नमस्कार, म डाक्टर समीर कुमार अधिकारी, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सहप्रवक्ता। यहाँहरूलाई कोभिड-19 सम्बन्धी राष्ट्रिय प्रेस ब्रिफिङमा स्वागत छ। आज हामी नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण र अन्य महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। सुरुमा कोभिड-19 सम्बन्धी अपडेट। गत हप्ता गरिएका कुल 58,300 आरटीपीसीआर परीक्षणमा 3,600 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता 29.7%ले बढेर कुल 75,610 आरटीपीसीआर परीक्षण गरिएका छन्, जसमध्ये 21,149 संक्रमण पुष्टि भएका छन्। अर्थात् संक्रमण दर 28% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 21.8%ले बढेको छ। त्यसैगरी गत हप्ता गरिएका कुल 26,760 एन्टिजेन परीक्षणमा 1,170मा संक्रमण पुष्टि भएका थिए भने यो हप्ता 9.1%ले बढेर कुल 29,216 एन्टिजेन परीक्षण गरिएका छन्, जसमध्ये 4,053 संक्रमण पुष्टि भएका छन्। अर्थात् संक्रमण दर 13.9% रहेको छ, जुन गत पछिल्लो हप्ताको तुलनामा 9.5%ले बढेको छ। यसले कोभिड-19 को बढ्दो जोखिम छ पुष्टि भइरहेको अवस्था देखाउँछ। त्यसैले हामी सबै सतर्क रहँदै जनस्वास्थ्यका मापदण्डहरूको पालना अझ कडाइका साथ गर्नुपर्ने देखिन्छ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, एक अर्कामा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गरौँ। यदि कोरोना भाइरसको संक्रमणको शङ्का लागेको छ वा संक्रमण बढी भएको ठाउँमा यात्रा गरेमा वा कन्ट्याक्ट ट्रेसिङमा गर्दा उहाँहरूको सम्पर्कमा, संक्रमितको सम्पर्कमा अर्थात् कन्ट्याक्टहरूको सूचीमा परिएको छ भने कम्तीमा 5 दिन क्वारेन्टाइनमा बस्न हुन र त्यसपछि मात्र परीक्षण गराउनु हुन अनुरोध गर्दछु। कोरोना भाइरस संक्रमणको लक्षण देखिएकाहरूले पनि क्वारेन्टाइनमा बसी तुरन्त परीक्षण गराउनु हुन अनुरोध गर्दछु। अन्यथा 7 दिन पूर्ण रूपमा क्वारेन्टाइनमा बस्न अनुरोध छ। गत 24 घण्टामा 12,562वटा PCR परीक्षणबाट 4,534 संक्रमण पुष्टि भएका छन् भने 2,569वटा एन्टिजेन परीक्षण गर्दा 427 संक्रमण पुष्टि भएका छन् र कुल जम्मा 15,131वटा परीक्षणमा 4,961 संक्रमण पुष्टि भएको छ। आज 435 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ र आज 3 जनाले कोभिड-19 का कारण ज्यान गुमाउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 328, ललितपुरमा 474 र काठमाडौँमा 2,545 गरी जम्मा 3,347 जना संक्रमण पुष्टि हुनुभएको छ। गत 24 घण्टामा गरिएका कुल PCR परीक्षणमध्ये देशभरको औसत संक्रमण दर 36.1% रहेको छ। सक्रिय संक्रमितहरूमध्ये होम आइसोलेसनमा 24,584 र संस्थागत आइसोलेसनमा 1,096 गरी जम्मा 25,680 जना आइसोलेसनमा हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहेका मध्ये आइसियुमा 122 जना र भेन्टिलेटरमा 29 जना र संस्थागत क्वारेन्टाइनमा 121 जना हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ तथा उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। गत 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कल सेन्टर 1115बाट कोभिड-19 सम्बन्धी जानकारी पाउनका लागि 631 र टेलिकन्सल्टेसन सुविधाका लागि 1133बाट 135 जना गरेर कुल 766 जनाले सुविधा प्राप्त गर्नुभएको छ। अब कोभिड-19 विरुद्धको खोप सम्बन्धमा विवरण। नेपाल सरकारले तीव्र रूपमा फैलिरहेको कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न यसका कारणहरू हुन सक्ने जनधनको क्षति र न्यूनीकरण गर्न 12 वर्ष माथिका सबै व्यक्तिहरूका लागि कोभिड-19 विरुद्धको खोप उपलब्ध गराएको छ र जनस्वास्थ्यका मापदण्डहरूको व्यवस्थापन गरिराखेको छ। नेपालमा हाल प्रयोगमा ल्याइएका सबै खोपहरू प्रभावकारी, गुणस्तरीय र निशुल्क उपलब्ध छन्। कोभिड-19 विरुद्धको खोपले गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउने र जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्ने हुनाले तोकिएका उमेर समूहका सबैले आफ्नो पालोमा नजिकैको खोप केन्द्रमा गएर ढुक्क भई खोप लगाउन र अरूलाई पनि खोप लगाउन प्रेरित गर्न म विनम्र अनुरोध गर्दछु। खोप लगाउन जाँदा सबैले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्न र गराउन एकदमै जरुरी छ। नेपाल सरकारले हालसम्म कुल जनसङ्ख्याको 18 वर्ष माथिका 81%लाई कम्तीमा पहिलो मात्रा र 61%लाई दोस्रो वा पूरा मात्रा खोप प्रदान गरिसकिएको छ। कुल जनसङ्ख्यामा 59%लाई कम्तीमा पहिलो मात्रा र 40%लाई दोस्रो मात्रा प्रदान गरिसकिएको छ। 18 वर्ष माथिका लक्षित समूहमा पछिल्लो हप्ताको तुलनामा यस हप्ता खोपको पहिलो मात्रा र दोस्रो मात्रा वा पूर्ण मात्रा लगाउनेको संख्यामा 5%ले वृद्धि भएको छ। सरकारले पौष मसान्तसम्म 18 वर्ष माथिका 2/3 जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएकोमा 60%लाई खोपको पूरा मात्रा दिन सफल भएको छ। प्रदेश अनुसारको खोप कभरेजको प्रगति विवरण हेर्दा बागमती र गण्डकी प्रदेशले यो लक्ष्य हासिल गर्न सफल भएका छन्। आगामी दिनहरूमा खोप लगाउने कार्यलाई अझ द्रुत बनाउन खोप केन्द्र थप्नुपर्ने र सरोकारवालाहरूसँग समन्वय र सहकार्य गर्दै स्थलगत आवश्यकता अनुसार खोप कार्यक्रमलाई तीव्रता दिनुपर्ने देखिन्छ। नेपाल सरकारले आज 2078 साल माघ 2 गतेबाट पहिलो चरणमा कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 6 महिना पुगेका अग्रपंक्तिमा खटिने तथा सार्वजनिक सेवामा खटिने व्यक्तिहरूका लागि पहिले जुन खोप लगाएको हो सोही खोपको बुस्टर डोज दिने व्यवस्था गरेको छ। पहिलो चरणमा स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी तथा सम्पूर्ण कर्मचारीहरू, सुरक्षाकर्मी, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सार्वजनिक फोहोर सङ्कलन, सरसफाइकर्मी, एम्बुलेन्स तथा सब वाहन चालकहरू, महिला स्वयंसेविकाहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीहरू, सार्वजनिक क्षेत्र, सरकारी कार्यालय, सामुदायिक सेवा प्रवाह गर्ने सङ्घ संस्था, बैंकिङ सेवा, सञ्चारकर्मी, पत्रकार, सार्वजनिक यातायातका चालक तथा सहचालक आदिमा काम गर्ने अन्य कर्मचारीहरू, यसको कुल जसको सङ्ख्या 9,49,887 छ, उहाँहरूलाई बुस्टर डोज दिने व्यवस्था गरिएको छ। हाल कोभिसिल्ड, अस्ट्राजेनेका र भेरोसेल खोपको बुस्टर मात्रा दिइनेछ। सम्बन्धित जिल्ला खोप समन्वय समितिहरूले त्यहाँ सञ्चालन भइरहेको नियमित खोप अभियान र कोभिड-19 विरुद्धको खोप अभियानलाई मध्यनजर गर्दै उपलब्ध स्रोत र साधनहरूलाई व्यवस्थापन गर्न स्थानीय सरकार तथा निकायहरूसँग समन्वय र सहकार्य गर्दै खोप लगाउने मिति र खोप केन्द्रहरू तोक्दै खोप अभियान अगाडि बढाउन अनुरोध छ। त्यसैगरी 2078 माघ 14 गतेदेखि दोस्रो चरणमा कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 6 महिना पुगेका 60 वर्ष माथि उमेर समूहका नागरिकहरू र गम्भीर वा मध्य रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका सक्रिय क्यान्सर रोगीहरू, अङ्ग प्रत्यारोपण गर्नेहरू, रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरू, HIV सङ्क्रमितहरू र उपचारको क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गर्ने खालका औषधि लिइरहेका बिरामीहरू जसले खोप लगाएको 6 महिना दोस्रो मात्रा पुरा गर्नु सक्नुभएको छ 6 महिना अगाडि, उहाँहरूका लागि पहिले जुन खोप लगाएको हो सोही खोपको बुस्टर मात्रा दिने योजना रहेको जानकारी गराउन चाहन्छु। खोपको पहुँच वृद्धि गर्न र खोप लगाउने केन्द्रहरूमा भिडभाड कम गर्न पर्याप्त खोप केन्द्रहरूको व्यवस्था गर्नको लागि काठमाडौँ उपत्यका तथा महानगरपालिकाको हकमा प्रत्येक वडामा एउटा खोप केन्द्र, उपमहानगरपालिकाको हकमा 2वटा, वडा बराबर एक खोप केन्द्र, नगरपालिकाको हकमा कम्तीमा 5वटा खोप केन्द्र, गाउँपालिकाको हकमा कम्तीमा 3वटा खोप केन्द्र तोक्ने व्यवस्था मिलाइएको छ। खोपको उपलब्धता र प्राथमिकताको आधारमा बुस्टर डोज प्रदान गर्दै जाने सरकारको योजना रहेको छ। यही माघ 7 गतेदेखि लागू हुने गरी सार्वजनिक स्थलहरूमा प्रवेश गर्न र सार्वजनिक सेवा प्राप्त गर्न अनिवार्य रूपमा कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड साथमा राख्नुपर्ने भएकोले खोप लगाउन योग्य सबैले समयमा खोप लगाउन हुन र खोप लगाएको प्रमाण साथमा सुरक्षित राख्नु हुन अनुरोध छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितको संख्या दैनिक बढिरहेको छ। भारत नेपालसँग सीमा जोडिएको मुलुक भएकाले नेपालमा सहजै संक्रमण फैलन सक्ने चिकित्सकहरूको भनाइ छ। कोरोना संक्रमण बढ्न थालेपछि सरकारले भारतसँग सीमा जोडिएका जिल्लाहरूमा उच्च सतर्कता अपनाउन थालेको छ। नेपालका सीमावर्ती जिल्लाहरूमा उच्च सतर्कता अपनाउन संघीय सरकारले निर्देशन दिएसँगै प्रदेश सरकारहरूले मातहतका निकायहरूलाई उच्च सतर्कता अपनाउन भनेका छन्। प्रदेश नम्बर 2 मा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलन नदिन हेल्प डेस्क स्थापना गरी कोरोना परीक्षण र खोप अभियानलाई तीव्र पारिएको छ।
नेपाल र भारतको बीचमा आधिकारिक रूपमा 14वटा नाकाहरू सञ्चालनमा रहेका छन्। ती 14वटा नाकाहरूबाट हामीले व्यवस्थित रूपमा यात्रुहरूलाई भित्र्याउने, उनीहरूको स्क्रिनिङ गर्ने, परीक्षण गर्ने कामहरू गर्ने गरेका छौँ र यो कोभिड-19 को महामारी सुरु भएदेखि नै हामीले यो कामहरू जारी राखेका छौँ। चैत्र 6 गतेबाट व्यवस्थित रूपमा हामीले तथ्याङ्क सङ्कलन गर्ने क्रममा आजका मितिसम्म हामीले ती 14वटा नाकाहरूबाट आधिकारिक रूपमा आउनुभएको व्यक्तिहरूमध्ये 8,66,000 भन्दा बढीलाई स्क्रिनिङ गरेका छौँ, जसमध्ये हामीले लगभग 3 लाखजनाको एन्टिजेन परीक्षण गरेका छौँ र 3 लाखजनाको एन्टिजेन परीक्षण गर्दाखेरि हामीसँग 5565 जना पोजिटिभ आउनुभएको छ। र अब यो सीमा नाकामा धेरै समस्याहरू छन्। नेपाल र भारतबीचको सीमाको कुरा गर्नुपर्दा हामीसँग थुप्रै पोरस बोर्डर, हामी छिद्र मार्गहरू भन्छौँ, तीहरू छन्। 14वटा नाका मात्रैबाट पनि सबै गर्न सम्भव हुन्छ भन्ने छैन, अरू थुप्रै अनधिकृत नाकाहरू पनि छन्। तर यी नाकाहरू जहाँ हामी व्यवस्थित रूपमा बसेका छौँ, आधिकारिक नाकाहरू छन्, ती नाकाहरूमा हामीले गरेको काम र यसबाट पत्ता लागेको पोजिटिभ केसले गर्दाखेरि तपाईँले पहिलो पनि दोस्रो वेबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, एउटा व्यक्तिले सङ्क्रमण बोकेर घर गयो भने परिवारका 5 देखि 6 जना सारेको यदि आकलनलाई चाहिँ हामीले हेर्ने हो भने ती नाकामा लगभग 5500 भन्दा बढी व्यक्तिहरूलाई हामीले पोजिटिभ पत्ता लगाउँदै गर्दाखेरि हामीले नेपालमा थप 22-23 हजार मान्छेहरूलाई सङ्क्रमणबाट बचाएका छौँ। र यसै गरी नेपालको मृत्युदर, कोभिडबाट हुने मृत्युदरलाई हेऱ्यो भने 1.4 छ। यसलाई नै हिसाब गर्ने हो भने ती व्यक्तिहरू सङ्क्रमित भएर मृत्यु भएको भए लगभग 321 जनाको थप मृत्यु हुने देखिन्थ्यो। त्यही भएर विविध समस्याहरू, विभिन्न कठिनाइका बावजुद पनि हाम्रो स्वास्थ्यकर्मीहरूले सीमा नाकामा बसेर अहोरात्र खटिनु भएको छ र उहाँको कार्यले गर्दाखेरि कोभिड-19 को महामारी व्यवस्थापनमा एकदमै धेरै सहजता भएको छ र यसको लागि उहाँहरू पक्कै पनि धन्यवादका पात्र हुनुहुन्छ। अब स्थल नाकाहरूमा भएका हेल्प डेस्कमा थुप्रै समस्याहरू पनि छन्, जस्तै हामीले अहिलेसम्म ती हेल्प डेस्कहरूलाई स्थायी संरचना रूपमा विकास गर्न सकेका छैनौँ, थुप्रै ठाउँमा भवन बनेका छैनन्, त्यहाँ काम गर्ने साथीहरूको इन्सेन्टिभको कुराहरू पनि बेला बेलामा आउने गर्दछ। यावत कुराहरूलाई दूरगामी रूपमा सम्बोधन गर्न हामीले स्वास्थ्य मन्त्रालयको तर्फबाट ती सीमा नाकाहरूलाई अब सञ्चालन गर्नलाई ONM गर्ने, स्थायी रूपमा त्यसलाई सञ्चालन गर्ने, त्यहाँ जनशक्तिको चाहिँ दिगो रूपमा व्यवस्थापन गर्ने भन्दैसम्मको चाहिँ हामीले क्रियाकलापहरू अगाडि बढाउँदैछौँ। र यो हेल्प डेस्क भनेको चाहिँ कोभिड-19 महामारीलाई मात्रै होइन कि अब भविष्यमा आउने जुनसुकै महामारीको लागि पनि यो अब सधैँ तयारी अवस्थामा बस्नुपर्छ भन्ने हिसाबमा यो स्थायी रूपमा, चिरस्थायी रूपमा जानुपर्छ भन्ने हिसाबमा पनि नेपाल सरकारले त्यो हिसाबमा काम अगाडि बढाइरहेको छ।
सीमा नाकामा हेल्प डेस्क स्थापना गरी भारतबाट आउनेहरूलाई परीक्षण गर्न र रिपोर्ट नआउँदासम्म क्वारेन्टिनमा बस्नुपर्ने प्रदेश नम्बर 2 सरकारले भनेको छ। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयले सीमा नाकाहरूमा हेल्प डेस्क स्थापना गरी परीक्षणको दायरा बढाउन स्थानीय तहहरूलाई भनेको छ। यसैगरी स्वास्थ्य कार्यालयहरूले पनि सोही किसिमको तयारी थालेका छन्। सीमा नाकाहरूको व्यवस्थापन प्रदेश सरकारको तर्फबाट सबै ठाउँमा जनशक्ति परिचालन गरी काम गर्न थालिएको छ। क्वारेन्टिनहरूलाई व्यवस्थापन गर्नका लागि पालिकाहरूलाई भनिएको छ। सबै स्थानीय तहहरूले मिलेर काम गर्नुपर्ने अवस्था देखिएको छ। नेपाल भारत सीमा क्षेत्रमा रहेका दुवै देशका सुरक्षाकर्मीले कडाई गरेका छन्। कामका लागि भारत गएर फर्किने नेपालीलाई कोरोना रिपोर्ट हेरेर मात्र अनुमति दिइएको छ। सीमा नाकामा कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य कार्यालय, स्थानीय तह, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँगै रेडक्रस सहितका संस्थाहरूबाट स्वास्थ्यकर्मी र स्वयंसेवक परिचालन गरिएको छ। सीमा क्षेत्रबाट हुन सक्ने कोरोना संक्रमण नियन्त्रणका लागि पछिल्लो समय सबै सरकारवालाहरूको समन्वय अपरिहार्य छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयमा कोरोना नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा गरिएको छ।
धन्यवाद। प्रदेश सवालपछि पुनः स्वागत छ। कोभिड-19 र अन्य स्वास्थ्य सम्बन्धी सूचना पाउनका लागि आधिकारिक स्रोतहरू यस प्रकार छन्।
कोभिड-19 खोपको बारे जानकारी पाउनका लागि आफ्नो नजिकको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भाइबरमा जोडिएर कोभिड-19 बारे दैनिक विवरण र सूचना प्राप्त गर्न सक्नुहुन्छ। मन्त्रालयको हाम्रो स्वास्थ्य एप डाउनलोड गरेर पनि कोभिड-19 सम्बन्धी थप जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी मन्त्रालयको कोभिड-19 पोर्टलमा गई कोभिड-19 बारे सूचना प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट र सामाजिक सञ्जाल फेसबुक पेज फलो गरेर पनि कोभिड-19 सम्बन्धी सूचना प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुला रहने कल सेन्टर 1115मा निशुल्क फोन गरेर कोभिड-19 सम्बन्धी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 24 घण्टा नै खुला रहने वीर अस्पतालमा रहेको कल सेन्टर 1133मा फोन गरेर कोभिड-19 सम्बन्धी जिज्ञासा तथा चिकित्सकको निशुल्क परामर्श लिन सक्नुहुन्छ। खोप लगाएको क्युआर कोड सहितको प्रमाणपत्र लिन vaccine.mohp.gov.np मा गई अनलाइन फारम भरेर अनलाइन नै प्रमाणपत्र डाउनलोड गर्न सकिन्छ। यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय प्रेस ब्रिफिङ यहीँ अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हुँ। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोना।